आज 23 सेप्टेम्बर 2021 तदनुसार 7 असोज 2078 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरसँग अँध्यारो रात। आज हामी परमेश्वरको वचन उत्पत्ति 32 को 22 देखि 30 सम्म पाठ गर्नेछौँ। तब याकुबले भने, मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकुब होइन तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजयी भयौ। तब याकुबले उनलाई सोधे, बिन्ती छ मलाई भन्नुहोस्, तपाईँको नाउँ के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसकारण याकुबले त्यस ठाउँको नाउँ पनिएल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। आमेन। यशायाह 45:3 लेखक यहाँ जोड दिनुहुन्छ, म परमप्रभु हुँ, म नै इजरायलका परमेश्वर हुँ, मैले नै तँलाई तेरो नाउँ काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। केही वर्ष अघि एउटा शनिबार बिहानी मेरो प्रिय मित्रले दुर्घटनामा आफ्नो ज्यान गुमाएका थिए। त्यसपछि उनको परिवारसँग मैले दिनभरि समय बिताए पनि जब रात पर्यो र म कोठामा एक्लै थिएँ, तब मलाई उसको मृत्युको दुःखले निकै भावविह्वल बनाइरहेको थियो। मैले परमेश्वरसँग रोएर प्रार्थना गरे तापनि त्यसको प्रत्युत्तर पाइरहेको थिइनँ। सायद परमेश्वरले आफ्ना कानहरू थुन्नु पो भयो कि भनेर मैले विचार गर्न थालेँ। तर पनि मैले वचनबाट याकुबले स्वर्गदूतलाई भनेको कुराको बारेमा विचार गरेँ, तपाईँले मलाई आशिष नदिएसम्म म तपाईँलाई जान दिन्न। त्यसैले मैले पनि यसरी प्रार्थना गरेँ, परमेश्वर, मलाई थाहा छ कि तपाईँ यहाँ हुनुहुन्छ र तपाईँबाट उत्तर नआउन्जेल म पर्खनेछु। त्यसरी प्रार्थना गरिसकेपछि मैले एक्कासी परमेश्वरको शान्ति र उपस्थितिलाई अनुभव गर्न सके। उक्त अँध्यारो रातमा अनुभव गरेको परमेश्वरसँगको त्यो साथलाई म कहिले पनि बिर्सने छैन। जब हामी विश्वासी मानिसहरूसँग उनीहरूको अँध्यारो समय र अवस्थाको बारेमा कुरा गर्दछौँ, तब हामी एउटा अद्भुत सत्यताको सामना गर्न सक्दछौँ। ती अन्धकार अवस्था र ठाउँहरूमा नै उनीहरूले परमेश्वरको महत्त्वपूर्ण आवाजलाई सुनेका हुन सक्दछन्। सायद उनीहरूले आफ्ना ती पीडा र रोगको अवस्थामा परमेश्वरको प्रेम र सान्त्वनालाई अनुभव गरेको बारेमा हामीलाई बताउन सक्दछन्, जुन शब्दद्वारा वर्णन गर्न सकिन्न। परमेश्वरका केही महत्त्वपूर्ण उपहारहरू हाम्रा अन्धकारमय क्षणहरूमा नै देखा पर्दछन्, किनकि परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुँदछ र हाम्रा पीडादायी अनुभवहरूबाट पनि सायद हामीले आफ्नो जीवन परिवर्तन गर्ने उपहारहरू प्राप्त गर्न सक्दछौँ। आमेन। आजको विचार, मैले सोच्दै नसोचेको ठाउँहरूमा पनि म परमेश्वरको महत्त्वपूर्ण उपहारलाई भेटाउन सक्दछु। प्रार्थना। प्यारो परमेश्वर, जब हामी निराश हुँदछौँ तब हामीलाई तपाईँको शक्तिशाली उपस्थितिको थाहा दिनुहोस्, साथै हामीलाई ख्रीष्टद्वारा नयाँ जीवन प्रदान गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक भेलरी ब्राइन्ट बेनेट, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय मित्रजनको मृत्युमा दुखित भएकाहरूका निम्ति।